आजको यस भिडियो च्यानलमा क्लास 10 पढ्ने स्टुडेन्टलाई स्वागत छ र आज हामी सिक्न गइरहेको छौँ class 10 math text book exercise chapter 7 exercise 7.1 को कोअर्डिनेट ज्योमेट्रीबाट हामी सिक्दैछौँ र यहाँनिर हामीले सिक्दैछौँ find the distance between the following pair of points। हामीले डिस्टेन्स निकाल्न सिक्दैछौँ र यसको विषयमा म तपाईँलाई एकछिन बादमा ग्राफमा देखाउनेछु, तपाईँले त्यहाँनिर राम्रो बुझ्नुहुनेछ। र म नम्बर 1 को चाहिँ म सुरु गरिहालेँ। ल, नम्बर 1 को सल्युसन। गिभन पोइन्ट्स हाम्रो छ 2 3, अर्को 4 1 4 1, 2 3 4 1 छ। यसबाट हामीलाई थाहा लागिहाल्छ कि x1 अनि x2 कति छ, y1 y2 कति छ। र x1 चाहिँ कसलाई भन्छ भन्दाखेरि चाहिँ फर्स्टकोलाई, यसलाई 1 यसलाई 2। x1 मा 2 छ, x2 मा 4 छ, अनि y1 मा 3 छ, y2 मा 1 छ। यो किन लेखेको भन्दाखेरि चाहिँ हामीले x1 x2 y1 y2 कुन चाहिँ हो भनेर चिन्नको लागि, अथवा फर्स्ट पोइन्टको x second पोइन्टको x भन्न चाहिँ खोजेको मात्रै हो। त्यो 1 2 भन्ने चाहिँ कुनै एउटा केही कुरा नसोच्नु होला। अनि अब यसको लागि चाहिँ हामी फर्मुला युज गरौँ। एउटा पोइन्टलाई ए, अर्को पोइन्टलाई बी भनिदिउँ। डिस्टेन्स बिट्विन एबी, एबीको distance formula x2 minus x1 whole square plus y2 minus y1 whole square, अब रुटमा हुन्छ यो डिस्टेन्स फर्मुला भयो। अब यो डिस्टेन्स फर्मुलामा चाहिँ हामीले x2 मा हाल्नु पर्यो नम्बर 4 4, अनि x1 मा चाहिँ 2 हाल्नु पर्यो हामीले, 2 होल स्क्वायर, यसमा हालेको है नम्बर यो हो। त्यहाँदेखि अर्को छ y2 minus y1, बिचमा प्लस छ, y2 मा तपाईँको 1 छ, y1 मा 3 छ, होल स्क्वायर। ल, अब यसलाई हामीले इभालुएट गर्दाखेरि रुटभित्रै यो छ तपाईँको 4 माइनस 2 2 स्क्वायर हुन्छ, यहाँ प्लस छ, 1 माइनस 3 माइनस 2 हुन्छ, यो माइनस 2 होल स्क्वायर भयो, रुटभित्र छ यो नम्बर हो। अब यो यहाँदेखि यो कसरी आयो बुझ्नुभयो होला, योदेखि यो कसरी आयो बुझ्नु हुँदैछ। अब 2 मा स्क्वायर लाउँदा 4 हुन्छ, 2 2 जा 4, यो माइनस 2 इन्टु माइनस 2 4 हुन्छ, रुटभित्र छ, त्यहाँबाट यो हुन्छ, यो जोडिँदाखेरि 8 हुन्छ। र अझै यसलाई सिम्पलेस्ट फर्ममा ल्याउनु पर्दाखेरि चाहिँ 8लाई हामीले फ्याक्टराइज गर्दा कति हुन्छ, 2 इन्टु 2 इन्टु 2 हुन्छ। यो कसरी भन्नुहुन्छ नि, इस 2 4 जा 8, 2 2 जा 4, 2 1 जा 2, यस्तो नम्बर चाहिँ यसरी निकाल्नुपर्छ इस हो। अब निस्किँदैन नि त होइन, जबसम्म निस्किन्छ निकालिबस्नुपर्छ। अनि पढ्दाखेरि चाहिँ हामीले √2 इन्टु √2 भनेर पढ्नु पऱ्यो। √2 इन्टु √2 हुन्छ, एकैचोटि डाइरेक्ट एन्सर लेख्दा हुन्छ, म तपाईँलाई बुझाउनुको लागि चाहिँ यो अलिक डिटेलमा गएको। √2 इन्टु √2 2 हुन्छ, अनि यसको चाहिँ √2 इन्टु यसको पेयरै छैन, त्यसले गर्दा रुटभित्रै बस्यो युनिट्स हो। यसको एन्सर दुईवटा पोइन्टको यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स चाहिँ 2 √2 युनिट आयो हो। अब तपाईँलाई ग्राफमा लगाएपछि चाहिँ आजको कुरा तपाईँले राम्रो बुझ्नुहुनेछ। किन एन्सर निकाल्नु मात्रै ठुलो कुरा होइन, तपाईँले बुझ्नु सक्नु। किनभने तपाईँले एउटा गरेको अर्को गर्नुहुन्छ, नयाँ एउटा क्वेसन बनाएर दियो भने तपाईँ गर्नै सक्दैन। के कारणले होला तपाईँलाई थाहा छ? त्यो चाहिँ त्यही हो, तपाईँले प्र्याक्टिकल गर्नुभएको छैन। प्र्याक्टिकल अहिले भर्खरै मात्रामा सल्भ भएको एन्सर चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ 2√2, 2√2। त्यो चाहिँ यो दुईवटा पोइन्टको बिचमा चाहिँ डिस्टेन्स यति छ अरे। र यो सबै भन्न चाहेको यो कहाँको हिसाब हो भन्दाखेरि चाहिँ अब ग्राफबाट मात्रै हामी बुझ्छ, किनभने यो ग्राफकै हो। यो इम्पोर्टेन्ट छ, ग्राफमा देखाउनु पर्छ भनेर कतिजनाले सोध्ने गर्छ। यो कोअर्डिनेट ज्योमेट्री हो, ग्राफमै देखाउने पर्ने कुराहरू हो। र यसको लागि चाहिँ म हाम्रोमा दुईवटा लाइन हाम्रो ग्राफमा कोर्नुपर्ने हुन्छ। एउटा चाहिँ एक्स एक्सिस यसरी तेर्सो जाने, इस्ट वेस्ट देखाउने लाइनलाई चाहिँ एक्स एक्सिस भन्छ, एक्स एक्सिस हो। एक्स। अब यसरी उँभो जाने लाइनलाई चाहिँ के भन्छ? Why axis भन्छ। यो चाहिँ नर्थ र साउथ देखाउने एक्सिस हो यो। ल, माथि गएर हामीले वाइ लेख्नु नभुलौँ। अब यसको कोअर्डिनेट नम्बरहरू यी एक्स एक्सिसको 1 2 3 4 5 6 7 8, यहाँ पनि त्यही हुन्छ, 1 2 3 4 5 6 7 8 कतिसम्म हुन्छ। यो नेगेटिभ इन्टिजर, यसलाई ओरिजिन भनिहाल्छ, यो ओ हो। त लेफ्ट ह्यान्ड साइडपट्टि गएको नम्बरहरू सबै नेगेटिभ हुन्छ, -8 एन्ड सो अन। त्यसरी नै यो उँभो जाने पनि त्यही हो, सबै पोजिटिभ हुन्छ, 1 2 3 4। सायद तपाईँले pair of linear equation on two भेरिएबलमा पनि धेरै सिक्नुभयो होला। 1 2 3 4 यो सबै नेगेटिभमा आउँछ, 1 2 3 4 5 6 7 8 9, यो नेगेटिभ भने यिनीहरू सबै माथि जाने नम्बर सबै पोजिटिभ। त अब ग्राफको कार्टेसियन प्लेन रेडी भइसक्यो। अब यसको लोकेसन कहाँ हो? यो पोइन्टको -5 7 -1 3, -5 7 यो होइन अर्को -5 7, यो छ 2 3 अनि 4 1। यसको लोकेसन कहाँ हो? 2 3 भन्नाले चाहिँ हामीले देखाउनु पर्यो पोजिटिभ छ 1 2, यो 2 3 चाहिँ यहाँ गर्दाखेरि यो 2 3 यो पोइन्ट ए भयो हो, पोइन्ट ए। अर्को छ 4 1, एक्स चाहिँ 4, वाइको भ्यालु 1, एक्स चाहिँ हामीले 4 जानु पर्यो राइट ह्यान्ड साइडपट्टि। पोजिटिभ नम्बर जति सबै राइट ह्यान्ड साइड, अनि पोजिटिभ नम्बर हो यो 1, वाइमा माथि जानु पर्यो हो। यो भयो 4 1, 4 अर्को 1। अब हाम्रो यो लाइनलाई हामीले जोइन गरिदिउँ। यो कुन चाहिँ डिस्टेन्स आयो नि, यो डिस्टेन्स चाहिँ यो अहिले हामीले निस्केको एन्सर हो। कति? 2 √2 छ होइन, 2 √2 युनिट, 2 √2।
यति लेखेपछि जान्नेलाई काफी हो, नजान्नेलाई फेरि हेर्नु पर्यो, बुझेन भने राम्रोसँग ध्यान दिनु पर्यो हो। ठिकै छ है। र अब अर्को प्रब्लम छ। अर्को प्रब्लम चाहिँ यहाँनिर अर्को पोइन्ट, यसको लोकेसन चाहिँ कहाँनिर हो त भन्दाखेरि चाहिँ म तपाईँलाई देखाउनु पर्दाखेरि -5 7 अनि -1 3 हो, -5 7 -1 3। ल, यसलाई लेख्नु पर्दाखेरि एउटा पोइन्ट, अर्को पोइन्ट -1 3। अब यसको लोकेसन म यहाँ देखाउँदैछु। ल, -5 भन्नाले हामी चाहिँ लेफ्टपट्टि आउनु पर्यो। 1 2 3 4 5, -5 भयो। अब वाइ जानु पर्यो 7, 1 2 3 4 5 6 7, -5 र 7 को लोकेसन यहाँ भयो हो, -5 7। अर्को छ -3 -1 एक्समा वाइमा 3, -1 यो भइहाल्यो। अन्त वाइमा चाहिँ हामी यति जानु पर्यो यहाँ, यस एक्समा -1 वाइमा +3। अब यो लाइन जोड्दै गरौँ कति आउँदो रहेछ एन्सर, हैन। अब हामीले यो पोइन्टहरू त लोकेट गऱ्यौँ नि त हैन। अब यसलाई चाहिँ हामीले यो पोइन्टहरूलाई हामीले लोकेट त गर्यो, तर अब यसलाई हामीले चाहिँ अब जोइन गरेपछि चाहिँ यसको डिस्टेन्स कति छ हो, प्र्याक्टिकली हामीले डिस्टेन्स हामीले ड्र गर्यो हैन। जस्तो अघि यहाँनिर कति छ 2 √2, यसको चाहिँ कति छ हामीलाई find the distance between the point भनेको हुन्छ नि हैन। त्यो चाहिँ हामीलाई यसको एन्सर मागेको, यसमा कति डिस्टेन्स छ भनेर मागेको। यहाँनिर छ -1 3 हो यो हो। अब यसलाई चाहिँ हामी सल्भ गरेरै हामी देखाउनेछौँ। अहिले भर्खर मात्रामा प्लट भएको पोइन्ट यो हो, यसको लाइन पनि तानेर देखाएँ। अब थ्योरिकल्ली यहाँ क्यालकुलेसन गर्दा हिसाब कति देखाउँदो रहेछ, त्यसको डिस्टेन्स चाहिँ निस्क्यो। हाम्रो पोइन्ट दिएको छ गिभन पोइन्ट -5 7, अर्को -1 3। अब यसमा हामीले के सिक्नु पर्यो भन्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरो त x1 x2 y1 y2 यो दुईटा कुरा चाहिँ लेख्नु सक्नु पर्यो कति छ भनेर हैन। त्यो चाहिँ यो कहाँ पाउँछ, यहाँ पाउँछ। x1 x2 भनेपछि x1 मा -5 भयो, x2 मा -1 हुन्छ, y1 मा 7 अन्त y2 मा 3। अब डिस्टेन्स निस्किँदैछ यो दुईटा पोइन्टको बिचमा युजिङ डिस्टेन्स फर्मुला। अब एउटा ए अर्को बी राखिदियो भने चाहिँ distance of AB equals to x2 minus x1 y2 minus y1। यो चाहिँ हाम्रो डिस्टेन्स फर्मुला अघि पनि लेखेँ होइन यो नम्बर 1 को सल्भ गर्दाखेरि। र डिस्टेन्स निकाल्दा जहिले पनि फर्मुला यही हो। र अब यहाँनिर तपाईँले देख्नुहुँदैछ x2 मा कति हाल्नु पर्ने -1 -1 माइनस अन्त x1 मा -5 लाउनु पर्ने। ल, y टूमा 3 माइनस y वानमा 7 होल स्क्वायर हुन्छ। अब हेर्नुहोस्, यो -1 plus 5 whole square भयो, प्लस यो -4 होल स्क्वायर भयो। अब यो सिधै 4 square plus -4 square देख्नुहुँदैछ होला, 4 square plus -4 square दुइटै 16 भयो। 16 16 32 पनि आइहाल्छ। 32को रुट कति आउँछ? यसलाई फ्याक्टराइज गर्दा 2 16 त 32, 32, फेरि 2 8 जा 16, 2 4 जा 8, 2 1 जा 2, 2 8 जा 16, 2 2 जा 2 4 जा 8, 2 2 जा 4, 2 2 जा 4, 2 1 जा 2। कतिवटा 2 आए? पाँचवटा 2 भए। 1 2 3 4 5, 5 टाइम 2। यसलाई अब यसको रुट कसरी सल्भ हुन्छ भन्दाखेरि चाहिँ root 2 into root 2, root 2 into root 2 2, अर्को root 2 into root 2 2। यसको चाहिँ पेयर छैन, यो रुटभित्रै बस्छ अनि जतिको पेयर छ रुटबाट बाहिर निस्किन्छ। यसलाई इन्टु गर्दाखेरि चाहिँ 4 रुट 2 आयो। ल, 4 रुट 2 युनिट हो यो। ल, अब यहाँनिर हेर्नुहोस्, यो जुन चाहिँ पोइन्ट छ -5 7 -3 -1 3, यसको एन्सर आयो यति। अनि ग्राफमा पनि तपाईँले देखिया, यस ग्राफमा 4 रुट 2 भनेको चाहिँ यही हो। 4 रुट 2 हेर्नुहोस् है। अब मेजरमेन्ट गरेर पनि त हेर्दैछौँ हामी होइन। 4 इन्च ल, 4 यहाँ छ होइन, अनि रुट टूको भ्यालु 1.3 समथिङ कति छ, 4 रुट टूको डिस्टेन्स यति नै हुन्छ। र यो ग्राफमा तपाईँलाई प्लट गर्नु, ग्राफमा देखाउनु भन्यो भने तपाईँले गर्नु पनि पर्यो, तर डिस्टेन्स मात्रै निकाल्नु भन्यो भने चाहिँ तपाईँले यसरी सल्भ गरे पनि भइहाल्छ, ग्राफमा लाउनै पर्छ भन्ने छैन। तर जब तपाईँले यो डिस्टेन्स निस्किन्छ भने तपाईँले सोच्नु पर्यो यो चाहिँ यहाँको हो भनेर, किनभनेदेखि यो पोइन्टलाई अर्को जग्गा कहीँ लाउनु सक्दैन, यो पोइन्टलाई पनि अर्को जग्गा कहीँ लाउनु सक्दैन। तपाईँलाई यो फर्स्ट टु लास्ट यसको लोकेसन र डिस्टेन्सको विषयमा मैले बुझाइहालेँ हो। ओके, अब अर्को एउटा छ। अब यो दुईटा 1 र 2 चाहिँ हाम्रो सकिएको छ। अब नम्बर 3 मा चाहिँ छ हाम्रो, नम्बर 3 मा चाहिँ गिभन पोइन्ट ए, अर्को चाहिँ बी, ए र बी छ, अर्को माइनस ए माइनस बी छ हो। अब यहाँनिर हेर्नुहोस्, युजिङ डिस्टेन्स फर्मुला पहिला चाहिँ x1 x2 y1 y2। अब यसमा चाहिँ x1 मा हामीले लेख्नु पर्यो ए, x2 मा माइनस ए, y1 मा बी, y2 मा माइनस बी। त्यो युजिङ डिस्टेन्स फर्मुला हाम्रो x2 minus x1 whole square plus y2 minus y1 whole square, यसमा रुट लागेको हुन्छ हो। यो चाहिँ पोइन्ट एबी को डिस्टेन्स भयो।
A distance from point A to B. अब x2 मा हामीले माइनस ए हालिहाल्छ अनि x1 मा ए, यो बिचमा आएको माइनस चाहिँ यो फर्मुलाकै हो। y2 मा माइनस बी, y1 मा बी। ल अब यसलाई हामीले इभालुएट गर्दै जाँदा यो माइनस टू ए हुन्छ। कसरी भन्दा यो लाइक टर्म भयो अर्को, त्यहाँदेखि साइन पनि लाइक गर्दाखेरि त्यस्तो जोडिन्छ, जोडिँदाखेरि यहाँ 1 1 1 plus 1 1 2 whole square plus यो पनि सेम यो माइनस टू बी होल स्क्वायर हो। अब के भयो भन्दाखेरि चाहिँ यो 2 इन्टु 2 4 ए स्क्वायर भयो, यो पनि फोर ए स्क्वायरै भयो, फोर बी स्क्वायर हो यो चाहिँ। ल अब यहाँ हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ यो 4 4 कमन छ, निस्क्यो यसरी फ्याक्टराइज गर्दाखेरि, अनि ब्राकेटभित्र चाहिँ ए स्क्वायर र बी स्क्वायर मात्रै रह्यो, किनभने 4 4 कमन भयो, काटेर यसलाई सिङ्गल बनाएर बाहिर लेखिदियो हो। अन्त इस हेर्नुहोस् हो, फोरमा रुट लाग्यो भने कति हुन्छ, 2 हुन्छ है, 2। अनि यसमा चाहिँ यो चाहिँ रुटभित्र छ 4 पर्फेक्ट स्क्वायर, यसको रुट निस्किहाल्छ हो, निस्किएपछि यो दुईवटा चाहिँ रुटभित्रै बस्यो, A square plus B square चाहिँ रुटभित्र छ। ल यति नै युनिट भयो हैन। यस्तो प्रकारले तपाईँको नम्बर 1 2 3 मा सकिएको छ। हुन्छ, भिडियो मात्रै हेरेर त भएन हैन, त्यसले गर्दा यहाँनिर तपाईँलाई बेसी पनि छैन, एबिसी तिनवटा प्रब्लम दिएको छु, यो झट्टैभन्दा झट्टै सल्भ गरेर मलाई सबमिट गर्नुहोला। Thank you so much.